हेलो साथीहरु, तपाईहरुलाई धेरै धेरै स्वागत छ नेक्स्ट एनपी च्यानलमा। सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनलाई दबाउनुहोला न्यू भिडियोको न्यू अपडेट सबभन्दा पहिला पाउनको लागि। त साथीहरु, तपाईहरुलाई म यो भिडियोमा एसईई यानि कि एसएलसी को रिजल्ट कसरी हेर्ने अनलाइन या मोबाइल एसएमएसबाट यही बताउन जाँदैछु। साथीहरु, एसएमएसबाट थाहा पाउनको लागि जस्तो कि तपाईहरु डिस्प्लेमा हेर्दै पनि हुनुहुन्छ अहिले तपाईको यो भिडियोमा, जस्तो कि एनटिसीको सिम तपाईसँग छ भने टाइप एसईई अनि स्पेस अनि सिम्बल नम्बर तपाईको, त्यसपछि एसएमएस सेन्ड गर्ने चाहिँ 1600। त्यस्तै गरी तपाईसँग ल्यान्डलाइन छ एनटिसीको भने 1600 मा डायल गर्नुहोला। त्यसपछि त्यहाँ जस्तो इन्स्ट्रक्सन सोध्छ त्यो हिसाबले तपाईँ त्यहाँ आन्सर दिनुभयो। जस्तो कि तपाईलाई सोध्न सक्छ तपाईको डेट अफ बर्थ अनि त्यसो स्वयम्बल नम्बर त्यस्तो सोध्छ भने तपाईले बराबर हिसाबले आफ्नो डिटेल्स दिनुहोला। त्यसपछि त्यहाँबाट पनि तपाईँ चेक गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईसँग यदि एनसेलको सिम छ भने तपाईँ एनसेलको सिममा मेसेज पठाउनको लागि टाइप एसईई गर्नुहोला, त्यसपछि आफ्नो सिम्बल नम्बर हाल्नुहोला, त्यसपछि त्यो मेसेज एसएमएस 35001 मा सेन्ड गरिदिनु होला। त्यहाँ पनि तपाईँको रिजल्ट देखिनेछ। तपाईँलाई एउटा जानकारी गराइदिन्छु, जो यो एसएमएस सिस्टम छ यो इन्डियाबाट I think मेरो सिमबाट भइरहेको छैन, मेरो किन जियोको सिम हो। तपाईँको सिमबाट हुन्छ भने तपाईँहरू ट्राई गर्नुहोला। र साथीहरू, अनलाइनबाट त हामी जहाँबाट पनि एसएससी या एसएलसीको रिजल्ट चेक गर्न सक्छौँ। हामी जुन पनि देशमा हो, आफ्नो भाइ बहिनी या जुन पनि कोही साथीहरूको या आफ्नै पनि रिजल्ट चेक गर्न सक्छौँ। त्यसको लागि सबैभन्दा पहिला तपाईँ कुनै ब्राउजर ओपन गर्नुहोला। म क्रोम ब्राउजर ओपन गर्छु, मसँग क्रोम ब्राउजर छ। त्यसपछि यहाँ चाहिँ टाइप गर्नुहोला HTTP अनि डट स्ल्यास स्ल्यास अनि रिजल्ट SOC government NP dot लेखेर अनि सर्च गरिदिनु होला। त्यसपछि चाहिँ यस्तो आउनेछ। यहाँ चाहिँ तपाईँले सबभन्दा पहिला त स्वयम्बल नम्बर हाल्नुहोला आफ्नो या आफ्नो साथीको जसको पनि तपाईँ चेक गर्न चाहनुहुन्छ। त्यसपछि तल चाहिँ बर्थडे हालिदिनु होला। त्यति हालेर सर्च गरिदिनु होला। अनि त्यसपछि तपाईँको सामने रिजल्ट यसरी आउनेछ, जस्तो कि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ नेपालीमा, इङ्ग्लिसमा अनि धेरै जसो सब्जेक्टहरूमा यसरी आरामसँग तपाईँ आफ्नो या कसैको पनि रिजल्ट हेर्न सक्नुहुन्छ। यदि तपाईँसँग तपाईँको साथीको स्वयम्बल नम्बर छ अनि उसको जन्मदिन थाहा छैन भने यो वेबसाइटबाट जानुहोला अनि त्यसपछि उसको तपाईँलाई GPA grade point average show हुनेछ, देखिनेछ। त साथीहरू, सबै जानकारी लिङ्क्सहरू यो भिडियोको डिस्क्रिप्सनमा छ, तपाईँ वहाँबाट पनि लिन सक्नुहुन्छ, वहाँबाट पनि डाइरेक्ट चेक गर्न सक्नुहुन्छ। साथीहरू, यसरी नै एसईई या एसएलसीको रिजल्ट हेर्न सकिन्छ। आशा गर्छु तपाईँलाई भिडियो मन पर्यो। यदि मन पर्यो भने लाइक गर्नुहोला। यदि यसको बारेमा कुनै कमेन्ट छ भने कमेन्ट गर्नुहोला। त्यसै गरी तपाईँलाई मेरो एउटा अर्को रिक्वेस्ट छ, यदि तपाईँको कुनै यस्तो साथी छ जसले एसईई या एसएलसीको रिजल्ट हेर्न चाहन्छ तर उसलाई कसरी हेर्ने थाहा छैन प्रोपरली, सो उसलाई जरुर सेयर गर्नुहोला यो भिडियो। मसँग जोडिरहन र भिडियो हेर्नुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यदि अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला यो च्यानललाई। Thanks.